अनि हात्ती पनि आएको छ अरे। अब बा भेटिने हो थाहा छैन है। सिस्नो टिपेर दाल पकाउँदैछौँ। अब
सिस्नो खाने
यिनीहरूको के के गर्छ भन्नु
खान्छ भने होप्काइ खान्छ होला।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हाम्रो आकुसम्म युट्युब च्यानलमा। आज चाहिँ हामी कहाँ आएको छौँ? यहाँ आइपुगेको छौँ। कहाँ हिँडेको तपाईँ भनिदिनु त।
सिस्नो टिप्न।
सिस्नो खान
सिस्नो होइन, मोरङ्गी टिप्न।
हामी चारजना चाहिँ आज सिस्नो टिप्न आएको छौँ यहाँ विश्वविद्यालय। यो चाहिँ के बनाएको हो? यत्रो भवन बनाएको रहेछ। पहिले त थुप्रो आएको टिप्नु, अहिले चाहिँ एक वर्ष एक दुई वर्ष भयो होला नआएको, यत्रो परिवर्तन भइसकेछ। अनि हात्ती पनि आएको छ अरे। अब बा भेटिने हो थाहा छैन है। भेट्यो भने भिडियो गर्दै कुद्नु सकिन्छ सकिँदैन, कुद्ने हो।
मजाले गर्नु।
के अरे दादा, नेपालमा आज चाहिँ यहाँ भर्खर रड उठाएर दुई तल्ला जति।
अनि अब हाम्रो बाटो चाहिँ यहाँदेखि उकालो हो, यहाँदेखि माथि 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 जानुपर्छ। अझै हामी आधी घन्टा हिँडेर, आधी घन्टा पनि धेर होला, 40-50 मिनटै भयो होला है हामी हिँडेको। 50 मिनट हिँडेर बल्ल बल्ल यहाँ आइपुगेको छु। हाम्रो बडीगार्ड एउटा यहाँ छ, आइज यता, यता आइज। हामी चारजनाको बडीगार्ड हो त्यो चाहिँ। अब है त म सिस्नो देखाउने छु अहिले, हेर्दै गर्नुहोला।
ओ यता यता
अहिले चाहिँ हामी यहाँ सिस्नो टिप्नु आएर सुन्तला खाँदैछौँ। यता बसिराख्नु भएको छ कालो पार्टीहरू।
सुन्तला
कालो पार्टीहरू।
म चाहिँ यहाँ छिटो खाइसक्यो अरे, यहाँ दुई तिन कोस्टा खायो अरे।
भरे खानुपर्छ क्या, तिर्खा लाग्छ भरे आउँदैन। सिस्नो गाडीमा आउँछौ कि के लिन मलाई सिस्नो गाडीमा
आउँदैन बिर्सेको।
एकवटा गीत गाइदिनु न तिनजनाले।
सिस्नो गाडीमा।
सिस्नो र मकैको भात।
ए अस्ति मामाले भनेको डायलग चाहिँ गाउँदैन भन्नु त सम्झेन।
सिस्नो र मकैको भात भरै पुगेर हतार हतार पकाएर तातो तातो खाएको पनि भिडियो हालौँला हजुर हो।
यो मनको कुरा मुसाको बुढा क्या, यो मनको कुरा बुझ्ने कोही छ मुसाको बुढा भन्छ आउँदा मुसाको बुढा हौ।
त्यति नै र।
त्यति नै हो। सानी
मलाई आउँदैन है गीत गाउन।
आउँदैन हौ नगाउँ मलाई। यहाँ हेर्नु त मोरङ्गीको बोट, माइती मोरङ्गी होइन,
बुढी मान्छे। सिस्नोको बोट पनि देखिन थालेको छ यहाँ अब लगभग लगभग अलिअलि गर्दै। माथि मान्छेहरू छ खोइ।
ए फुलेको रहेछ,
ए आउनु न, मासतिर जानुपर्छ क्या।
पोटे फुलेको छु सेतै हौ मोरङ्गी।
सिस्नो यो त मोरङ्गे हो। यो मोरङमा यो मोरङ्गे यो खानु पनि मिल्छ।
ए मोरङ्गे
ए हेर्नु त काँडा छ छैन नि,
यसले चिल्ने है।
हेर्नु त काँडा छ।
छैन, यो हेर्नु त्यसको बोट।
आमा यसले त कस्तो चिल्छ पो नि सानी।
उयो मलाई के थाहा ला।
सम्झना र मैले घाँटी र गालामा एक एक झापड खाएर
छुको बेला थाहा हुँदैन कि यो एकदम जोगिनुपर्छ। यो पात भनेको हेर्दा यस्तो छ, छुको थाहा हुँदैन है मेनुका। पछि पानी जति लगायो उति झम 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 गर्छ। यो बोट छ नि, यो बोट
ए यो बोटबाट चाहिँ भाग्नु पर्ने रहेछ।
रुमाल त ल्याउनै चुप्छु रहेछ हौ।
कस्तो टाउको पनि दुख्दैछ मेरो त अलिअलि। अब यत्रो जङ्गलमा आएको छ बा हात्ती निस्किने कि
देवाची त युङयाङ रहेछ त ऊ पर
दुईजना खै
तिमी मेरो साथी।
आइसकेको त हात्ती र झन्
दाउरा काटेको दह्रो रुख रहेछ यहाँ।
पानी हाल्नुपर्छ, पानी भन्दै खाने मान्छे।
पानी हाल्नुपर्छ पानी हाल्नुपर्छ भन्ने कस्तो ठोसा ठोसा देखिन थाल्यो हौ।
यहाँ परको चौरीमा थियो नि एउटा रुख,
कति छ कति यतै पनि टिप्यो भने, तर यहाँको धुलो हुन्छ, त्यही भएर हामी अलिक भित्रभित्र पसेर टिप्छ।
तर धुलो छ हौ यता। यता पनि रहेछ बाटो त।
यता पनि बाटो छ, यता पनि बाटो छ, होइन कि यता त उतिसम्म मात्रै हो।
के कालो भएर।
कता छिटो गरिहाल्नु त, कता घुस्रिनु
सिस्नै सिस्नो पाइहाल्छ यहाँ। तर हामी अब यत्रो बाटो आएको छौँ, त्यही भएर अलिक राम्रै ठाउँको खानुलाई आफै खानालाई लिएर जाऊँ भन्ने कुरा मात्रै हो हाम्रो। हाम्रो खाजा यहाँ छ एकजना। हामी चाहिँ यो ठाडो बाटोदेखि आएर यता अब तेर्सो लागिरहेको छौँ। होइन केटी हो पस।
सुरुमै चाखिन्छ कि क्या।
ए मेनुका यताको नटिप्नु न हौ, सुसु गरेको हुन्छ के के।
बे बाटो त के हो गाइज, पस्नै नसकिने रहेछ त नि।
उफ्रिने हो नि त, तपाईँको त लामो खुट्टा छ, बड्याङ्गै हान्ने हो नि त।
बिस्तारै आए गाइज गोरु।
हो जङ्गल आइयो हो।
अहिले हात्तीले सुन्छ, तर अलिक अलिक उता जाउँ न हौ, एकै ठाउँ टिप्नुपर्छ है, छुट्टिने होइन आज।
थोरै पनि छ।
हिँड्नु हिँड्नु मेनुका उता, अहिले टिपिहालेको।
नै सानो
सानो पनि थाहा। यो मोरङ्गे यस्तो धेरै भएर हाम्रो ठाउँलाई मोरङ भनेको होला नि।
अर्को पनि पाउँछ क्या पानीमा उम्रिने पनि।
सो फाइनली हामी सिस्नो घारी चाहिँ आइपुगेर यहाँ सिस्नो टिप्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। अब सिस्नो चाहिँ यसरी टिप्नुपर्छ, यहाँ यसरी टिपेर यसरी लाउनुपर्छ, यसरी टिप्नुपर्छ। यस्तो ठोसाहरू हुन्छ, यसरी भाँच्ने हो, यस्तो गरेर देखाउने हो, अनि यस्तो गर्ने हो, यसरी लाउने हो। यहाँ चाहिँ अलिअलि छ, अझै घारीमा पुग्न बाँकी नै छ। हामी अलिअलि टिप्दै गइहाल्छ यहीँदेखि। ल यति भइसक्यो। ठोसा ठोसा टिपेर खाइन्छ भेट्यो भने पिरथी लाइन्छ खैरेनीमा गेट, अन्तै दिल बसे कि निर्माया हुनै छोड्यो भेट। के छ मेनुका?
यो म एकछिन है,
दामी दामी भेटिन्छ कुनै कुनै चाहिँ, तर मान्छेले सब टिपिसकेको रहेछ क्या।
तिमीहरूले ठोसा भेट्यौ दुई तिनवटा?
च्वासै चिलो भने छैन फेरि यार। ओ my God,
मैले त चिलिसक्यो,
उ गरिसक्यो, सुरुवात गरिसक्यो।
छुइसक्यो, अन्तर्वार्ता लिइसक्यो।
ल
सिस्नोको बोटले पास भएँ म सिस्नोको बोटसँग।
सिगान चाहिँ अलिक ठिक पारेर राख्नुपर्छ कि, च्वास्स पोल्नु बित्तिकै सिँ गरेर दलिहाल्नुपर्छ क्या त्यो पोलेको ठाउँमा चाहिँ
यो त काम छैन
सिगान।
अनि के निको हुन्छ?
अँ पोलेको ठाउँमा सिगान दल्नुपर्छ, निको हुन्छ त सिगान। मेरो त छ, मर्गी लगाइरह। चाहियो भने सम्पर्क गर्नु है मलाई, सिगान चाहियो भने।
भयो। आफ्नो नाकहरूलाई व्यवस्थित गरौँ है।
जाउँ यता छैन पल्लो गाउँमा, पल्लो
यहाँ ठोसा छ दुई तिनवटा, यिनीहरू झन् मिठो हुन्छ।
खोइ तपाईँको छोटो छ अनि चिलिहाल्छ नि मेनुका। यो
टिप्नु टिप्नु, यो यहाँ यो एउटा, यो मिठो हुन्छ, यो टिप्नु त सबै।
खोइ खोइ छोड्नु त,
यहाँ चाहिँ अलिअलि रहेछ,
फेरि मोरङ्गेले च्वास्सै बनायो भने छैन नि यार।
मोरङ्गी छैन यहाँ, परतिर मात्रै छ, होचो छैन मोरङ्गी।
जाउँ, यो शीतको अलिक मिठो पनि हुँदैन फेरि, अलिक पारिलो पारिलो ठाउँको चाहिँ मिठो हुन्छ क्या।
घामले भेटेको मिठो हुन्छ सिस्नो, मिठो हुँदैन सिस्टरी।
अँ
एक दुईवटा त केही हुँदैन।
यो त एक झोला हुन आँट्यो कि के हो। सिस्नो टिपेर खाने हो। ओ my God,
खतरा दुईवटा ठोसा,
ठोसा ठोसा।
यहाँ दुईवटा क्या
साथीलाई चाहिँ जुकाले टोको अरे उहाँ। जुका कि डुका
जुकै होला।
के गर्छ, एउटा जुकाले टोक्दा के मरिन्छ होइन?
टिप्नु है,
मरिँदैन नि, कि मरिन्छ मेनुका?
यहीँ टिप्नु, यो दुई ठोसा ऊ टिपिस।
ठोसै ठोसा टिप्ने हो। आम्मामामामा,
सानो।
यहाँ चाहिँ अलिक राम्रो छ नि
आइ कस्तो टाउको दुख्यो कि मेरो आज।
हो, यस्तो यस्तो बहिनीहरूले ल्याउनुहुन्छ र पहिला। अनि कस्तो चाहिँ रहेछ भनेर म यस्तो गर्छु। यो ठाउँ चाहिँ पालै जस्तो लाग्छ।
गाइस, ठोसा त धेरै रहेछ, यसो खिचिहाल्नु त सम्झना,
यता पनि छ है।
अलिकति अनुहार हेर्नु पाइयो ठोसाको यहाँ बल्ल।
अलिक तल रहेछ।
धेरै तल पनि होइन, धेरै
तिम्रो घर वरिपरि आएर घरि घरि। दामी दामी। Oh my God, सिस्नो घारी हाम्रो मोरङमा।
छैन।
पछि म केही गर्न सकेन भने यही निगुरो र सिस्नो बेचेर मेरो बुढालाई पालिदिन्छु।
अनि अरू या या।
या या हनी सिंहे।
बुनबुनीको भ्लग जस्तो
पोलो सिस्नोको बोटमा I love you लेखेर तिम्रो गालामा टाँसिदिनु मन छ माया। कसरी छिर्ने अब जाउँ न वान मोर। सो फाइनली हामीले चाहिँ आधी टिपीहरू यहाँ हाम्रो खाजा खाने क्रम जारी भइरहेछ जङ्गलभित्र।
बाँदर झुक्काउने काम भइरहेछ भनौँ न।
बाँदर झुकाउने काम भइरह।
अब कहाँबाट हेर्दैछ नि।
लुचीहरू कराउँदैछ गर्दै।
मन्दिर जाँदा क्या मैले होइन सिँढीमा चढेको त चढेको थिएँ, भरे त बाँदरले झोलैसँग
गफाडी मेनुका।
गफारी होइन साँच्ची हो। अरूभन्दा नि मेरो साथीको कोख चाहिँ साह्रो मजाले खायो क्या बाँदरले।
खायो मजाले खायो अरे।
सो फाइनली हाम्रो सिस्नोको भारी पनि पुगिसकेको छ। भारी पुग्यो पनि यहाँ देखेर यहाँ टिप्दैछौँ। पुरा झोला भरेर टिमिक्कै भइरहेछ। यता बाँदर पनि खाक र खिखी गर्दैछ। टाउको पनि दुख्दैछ हल्का फल्का। एक झोला भइसक्यो हाम्रो सिस्नो चाहिँ। बाटो छ त्यहाँ। फाइनली हाम्रो सिस्नोको भारी पनि पुगिसकेको छ।
चार पोका यहाँ पनि छ है।
यहाँ पनि छ एक पोका। आइसाको आमाको यो चाहिँ
सबैभन्दा धेरै त कसको छ यहाँ?
के को छैन, उस्तै छ।
सबैको उस्तै हो।
मेनुका अहिले यो घटेर यति भइजान्छ। अब यसलाई भरे लगेर यस्तो बनाएर खाइन्छ नि
यो
पार्दै है। कुकमेन यता हुनुहुन्छ हाम्रो। मकैको चामलहरू पिसेर ल्याइदिने म हो, अनि केलाउने पनि हामी नै हो, पकाउने चाहिँ
खाने पनि हामी नै हो भन्नु न।
यहाँ हुनुहुन्छ। यस्तो खाइन्छ नि भरे आमामा, एक वर्ष पुग्ने गरी खानुपर्छ है।
ल
बोल्ने पनि तरा नै हराइसक्यो, भात बोकेर गएको।
पिठो पो लाग्यो कसरी पानी बेर खाऊँ।
ओके फाइनली हामी चाहिँ घर आइपुग्यो अरे। सिस्नो टिपेर नुहाइ धुवाइ गरी यहाँ दाल पकाउँदैछौँ। अब दाल पकाएर यहाँ सिस्नो केलाउनु रेडी भइरहेछ। सिस्नो चाहिँ ओइलेर त्यस्तो भइरहेछ। अब चाहिँ केलाउने हो, पकाउने हो अनि खाने हो। टक्क लगाएर मकैको भात पकाउने हो अनि खाने हो है त। हाम्रो सिस्नो चाहिँ अब यहाँ केलाउनु रेडी हुँदैछ, झमझम लगाएर। ओ my God, अहिले पो दामी देखियो त हौ। यहाँ हालेर पो मैले पो राम्रो राम्रो टिपेको रहेछु हेर्नु त है। है फुलहरू पनि टिपिरहेको थिएँ, फुलहरू चाहिँ झन् मिठो हुन्छ।
केले के लाउनु त?
कति कालो हो यो मान्छे त छ्या।
कालोमा सेतो त देखिँदै होला होइन?
सिस्नो केलाउने स्टाइल धेरै लामो लामो हुन्छ है, धेरै लामो लामो छ।
रामपुर पठाइदिनु नि भनेको त एक झोला साग खाइहाल्थ्यो।
ओके हाम्रो सिस्नो चाहिँ यहाँ रेडी भइसकेको छ, पकाउँदैछु यहाँ।
अलिक परदेखि जान, सिस्नो र मान्छे देखिने गरी चाहिँ बना न।
मम्मी नखरा नै म बनाउँछु।
अब यसलाई चाहिँ टक्क खाने हो निकालेर होइन।
तेरो जाडो हुन्छ त यसलाई
यहाँ आलुको भुकुली देखाउ भाइ।
अलिक भिगेर हाम्रो भात यहाँ छ, खस्सै पारेर भात चाहिँ अघि पकाएको है। ओहो भात त अलिक कस्तो नराम्रो देखियो त।
खोइ कालो पिठो बनाइदिएको छ।
यो चाहिँ हाम्रो चटनी इधर है, इधर है चटनी, इधर है यो भुचुरी है, खाने मान्छे इधर है।
साग लाउँछु किनभने जाडो हुन्छ।
लु अब भात खानु बस्नु।
हाम्रो दाजु
इलोको भात ल्याइदेऊ त। यहाँ छ।
सबको भूतको जस्तो आँखा टल्किँदैछ।
परिसक्यो।
सिस्नो खाने साग दिन्न खान्छ भने होप्काइ खान्छ होला।
यिनीहरूको के के गर्छ भन्नु हुँदै होला, थाप्नु हुँदैछ
आपत परिसक्यो। सुक्खा लाटा।
टक्क। अब हाम्रो चाहिँ यहाँ सिस्नो इधर है, सबले खाइसक्यो।
खोर्सानी नटोकेको।
खोर्सानी पिरो होला नि त अचारमा। ओ my God, कस्तो तातो, दामी भयो है।
फेरि भिडियो हेर्दाखेरि
सानीले खतरा पिस्नु भएको छ अचार चाहिँ, दामी लाग्यो मलाई। टिम्बुर सिम्बुर लगाएर धरो नारी पारेर पिन्नु भएछ, फात फिलितै हुने गरी।
अहिले त्यहाँ के रहेछ अरे, ठुलो भयो होला नि।
कति त खाँदैन क्या अब सिस्नो
को
सक्यो
भएन,
सोल्टीलाई सिस्नो लगाइदिए दुई दारो।
खायो त
मजाले पिसिएन हो।
ठिक छ त।
फुटेर गइगयो त।
के भात खानुहुन्छ भने लगाइदिनु
सोध त,
भइहाल्यो।
सिस्नो लगाइदिए नि भात पनि। ऊ
खानु हुँदैन, ओहो, खतरा खानु हुँदो रहेछ। आलु खाइस्?
भात सोध्नु।
देउनामा के
रुच्दै छैन भने बल गरी गरी नखाउँ है बाउ।
यो बिसाउँछ, बिसाउँदै उहिले ढाकर लगाएको टेकान लाउँदै मिठो लाग्यो।
तर मेरो चाहिँ पचेछ हौ भात खाने बेलामा।
देब्रे हातले सोल्टीलाई भात
मेरो पनि पचेछ यार।
सबै अचार चाहिँ लगाइदिन्छस् र यहाँ
ला उहीमा बस्यो। यो त छ्याकी साह्रो लोभी गरेको।
अघि थपिदिएको
यो भुँडी बेच्नु पनि के बेसार आएको
अचार
यो पानी चाहिँ नटिप्नु है।
चिर्ने
भयो,
भइस्यो।
त्यत्रो होइन, त्यत्रो होइन, नाटक।
मांस पनि नाटक गर्छ होइन।
बाजेसँग मित लगाइदिनु पर्ने रहेछ।
अलिकति लगाएर
यो त खानै बिर्सेछु।
चामलकै भात खाइदिनु पऱ्यो थोरै।
चित्त बुझेन होइन मकैको भातले तपाईँलाई?
अब उता
दिदी म अलिकति भातै खान्छु।
अब त्यो मिश्र खाँदा छोड्छ छोड भन्ने बेला भइगयो नि।
ए दिदी आलु छोडेछ, कराई नै खानु हेर्नु त यस्तो
कराई नखानु, भोलि पकाउनु चाहिन्छ।
बुझेर खाएँ नि,
दामी।
बोल्दैन पनि दामी दामी भन्नु।
खाँदाखेरि बोल्नु हुँदैन क्या यस्तो मिठो चिज।
ल म चाहिँ यहाँ लगाएर खान्छु, त्यस के गर्नु। अब भात पनि दाहिने हात भए पो देब्रे हात के टाङ्केमा छिटो भात खाएँ, लोभी गर्दै आलु मागेँ तर त्यहाँ नखाइस् त।
कतिको हिम्मत छ लु बना त।
नथप्नु हुने,
थप्ने नि हिँडेको यहाँ अब
मलाई सिस्नो ल्याइदिनु न आउँदा।
थप्नु पर्यो नि।
ल
एउटा पात छु त।
कहाँ कुखुराहरू परेको?
तल
आलु कुखुराहरू।
आइस साङ्गेन एउटा छु त।
खानै पऱ्यो सिस्नो त यस्तो भयो।
मन छैन भने नखाउँ।
मन थिएन सिस्नो।
मलाई एउटा जाम्पे दिनु नि दुई कुखुरा।
बाँच्यो भने भेटिन्छ भेटिन्छ कि
के
अब अलिकति ओहो रुच्छ, ल भयो,
रुचाम रुचाम आपा थाप्नु एक दारू सिस्नो,
के हो। म त बस्ती भयो
एक दारू खानु आयुष।
सक्नुहुन्न।
नखान्छु म, यहाँ खानु सक्दैन।
थोरै छ त, थोरै
यति खाइसक्नु पेट सफा गर्छ सिस्नो खायो भने।
यस्तो मिठो भयो नि।
सुन्दैछु सुन्दैछु।
कुखुरा राखिदिनु न त पानी त।
के
सिधै झार सबै
भाँडो
लगेर त भयो नि।
उता सफा गरेर झार्छ।
लान्छ। म माथि फोहोर सबै मजाले भत्काएर बक्किएर गएर छ।
ल
सम्झना त घटना सक्ने होइन। त्यत्रो दुःख गरेर एकछिन नखानु भने त के भन्नु।
म त अघि टाउको दुखेर खान्छु जस्तो लागेको थिएन।
जेसुकै होस् भन्छ, साथीहरू खान्छ भनेर फेरि करले उठेर हिँड्नु हुन्छ।
ल बिस्तारै खानु म त यहीँ ओती पल्को भने भने म होइन
कुद्दै खान्छ हामी, कुद्दै खान्छौँ हामी, बिस्तारै खाँदैनौँ।
हेरेका अब गएको हात।
टिमुरको अचारले चाहिँ झन् फुलायो क्या।
टिम्बुरको अचार हाम्रो भुजिरी पनि मिठो छ त।
कागतीको अमिलो।
त्यति त हान्नु पर्यो।
खाँदै गरेको चाहिँ फोटो खिचेन हो, खाँदै गरेको
के
फोटो।
हाम्रो भाँडाकुँडा पनि भिडियो बनाउनु पर्छ, कसरी छरिएको नि।
खाइसकेर समेट्ने हो नि त। खाएको पच्दैन हामीलाई। दामी भयो नि।
हाम्रो दाजुले थोरै खाएर भात पनि थपेको छैन अहिले पनि, झिलिक्कै भइसकेको थियो।
मन पर्दो
मिठो भयो भनेको भनेकै छ।
तर कसरी भन्नु त्यसो भनेको मिठो भनेको
कसरी?
मैले त भातै अँ अँ भन्नुभएको होला भने।
साग र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने बेलामा।
किन नभएर
आमामामा, दुई बुटका गयो होइन?
सानो आपा चिल्छ है अब।
चिलस न अनि थाहा पाउँछ।
हातले पक्रिँदैछ होइन।
डेन्जरस हो यो, डेन्जरस।
कोही जाएको देख्नु
यहाँ बसेर खानु न अझै अट्छ।
माथि बसेर खायो भने नि भुँडी चेप्टिँदैन नि त।
यो अझै आउँछ आउँछ।
दुई बुटका सिस्नो, एक थाल भात, खलास। पार्टीहरू चाहिँ यता
वाक्कै पाप्ने, वाक्कै पाप्ने।
होइन, त्यो then साग।
मेरो त नदेखाउनु न, यहाँ बिन्दास भकुन्डो छ मेरो हालत।
लो, यसलाई दुख्दैन रहेछ।
अगाइन अझै।
नआँटेन हौ, यति सकौँ भनेको त।
खानु खानु।
राख्दे। यो टिपिसकेपछि पोल्दैन हो सिस्नोले?
खाइदिए।
आइसक्यो हाम्रो लाटा दाजु। हेलो, के गर्छ यिनीहरू भनेर।
त्यो भए चाहिँ मोबाइल।
हाई गर्नु।
सो फाइनली हामीले चाहिँ सिस्नो र भात खनास बनाइसकेको छौँ। यस्तै भयो दिनभरिको,
सबै।
दिनभरि दुःख गरेर लिएको। राति चिरिप बनायौँ, अब भोलिलाई पनि पुग्छ हाम्रो भन्दै हाम्रो लाटा दाजु चाहिँ हाँसेको हाँसै हुनुहुन्छ।
तिमीहरूले के खानु भन न।
हाम्रो बाबुजी यता हुनुहुन्छ। के अरे बाबु, के अरे, के भन्नुभयो?
भोलि सकिन्छ, अब त्यहाँ फेरि कता खोज्नु जानुपर्छ भन।
फेरि ऊ जङ्गलतिर जानुपर्छ।
हात्तीले मार्यो मान्छे पनि भनौँ न। अब कुन दिन मार्छ त्यो बेलामा।
भाइको क्याप
हेर न हाँसेको।
हात्तीले मार्छ भने जानेको छैन।
भन्दै हाम्रो चाहिँ आजको भिडियो यस्तै भयो।
कस्तो मजाले गर्नुभयो।
यस्तो यस्तो गर्नु, यस्तो गरिदिनु।
आमा, म डराएको।
कान सुन्दैन सुन्दो रहेछ।
यो सिस्नो टिप्दा साङ्केन।
हातले देखाइरहेको छु नि त यहाँ नि।
त्यो चाहिँ जान्दछ। नातिनी कान सुन्दैन भन्दा।
यस्तो गरिदिनु,
भएछ भुँडी।
गरिदिनु त। कति छिटो।
कति छिटो।
पोल्छ किन त बहिनीलाई उ गरेको चिल्छ क्या साङ्सो आँखा हुन्छ।
सानै मजा।
हाम्रो भिडियो चाहिँ यस्तै भयो। हजुरहरूले पनि हेरेर साथ दिनुभयो होला भन्दै मेरो भिडियो चाहिँ यही अन्त्य गरेँ।
मान्छे पाउँदैन।
Okay, bye. Thank you for watching my video. Okay, bye, see you again. Bye गरिदिनु, बाई बाई गर्नु न, बाई गर्नु न, बाई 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 गरिदिनु, यस्तो गरिदिनु ल।
कति छिटो।